रहेछ। 100 रुपियाँ टिकट छ, 70 साधारणलाई, विद्यार्थीलाई चाहिँ 70 रुपियाँ रहेछ। ए हो, ड्रागन फ्रुट चाहिँ 200।
200, 200, 200।
भित्र रातो सेतो सेतो रहेछ है, रातो चाहिँ अलिक महँगो नै पर्छ। 200 रुपियाँ रहेछ ड्रागन फ्रुट। भित्र रातो भनेको त सी भेराइटीको त्यो चाहिँ। किवी चाहिँ 250 रे। फोहोर पनि यस्तो छ ल। यो फोहोर चाहिँ दैनिक चाहिँ यो फोहोर उठाउँदैन दिनदिनै। कति दिनदेखि यो, कति दिनदेखिको फोहोर हो यो? 2-3 दिनदेखि यो फोहोर यहीँ छ। यो फोहोर हेर्नुहोस् है, यो सम्झी निकालेर हेर्नु पऱ्यो क्या। यो फोहोरहरू 2-3 दिनदेखि यस्तै हेरेर ल, यहाँ नि यस्तै छ फोहोर हेर्नु। केन्द्र चाहिँ यहाँले चाहिँ नेपाली चाहिँ भिडियो बनाएको चाहिँ यही होला।
म चाहिँ अहिले खेलकुद तथा बृहत व्यापारी महोत्सव 2082 मा छु है। चितवन जिल्ला खेलकुद समितिले आयोजना गरेको रहेछ। 100 रुपियाँ टिकट छ, 70 साधारणलाई, विद्यार्थीलाई चाहिँ 70 रुपियाँ रहेछ। कार्तिक 18 गतेदेखि मङ्सिर 2 गतेसम्म भनेको थियो भन्न चाहिँ, तर अहिले फेरि एक हप्ता चाहिँ बढाएर भन्छ, किन अत्याधिक चाप छ। हेर्नु न, आज सोमबारको दिनमा पनि भिड चाहिँ मस्त छ। ल, शनिबार चाहिँ 1 लाखकै हाराहारीमा पब्लिकहरू हुन्छ अरे, सायद त्यही भएर होला। नेपालीहरूलाई रमाइलो मनपर्छ नि त होइन। मैले हेर्ने खाने चाहिँ नेपाली, बेच्ने बिक्री गर्नेहरू पनि इन्डियनै, बिक्री गर्न राखिएको वस्तुहरू पनि इन्डियनै। ल पार्किङमा हेरौँ न, यस्तो छ ब्याग। ल हेर्नु, यता नि ल बाइक स्कुटीहरूको यस्तो भिड छ। आज सोमबार हो होइन, शनिबारको अवस्था के होला। यी तपाईँहरू चाहिँ यहाँ राफ्टिङ बोटिङ पनि गर्न सक्नुहुन्छ। बोटिङ त त्यही हो, 500। त्यो नारायण पुल कटेर जानुभयो भने 500 भयो होइन, यो नारायण पुलबाट फर्किनु भयो भने 250। र यतासम्म भनेको चाहिँ यही अलिकति उतापट्टि छ, त्यहाँसम्मलाई चाहिँ सिङ्गलको चाहिँ 250 र 500। मैले चाहिँ अब टिकट लिएको छैन, टिकट चाहिँ अब यस्तो यस्तोहरू चाहिँ नखानुहोस् है तपाईँहरूले, यो अखाद्य वस्तु हो। म चाहिँ अब भिडी ल हेर्नुहोस्, व्यापारीहरू तपाईँले 100 जना भेट्नुहुन्छ नि, 100 जनामा चाहिँ ए कसरी हो ड्रागन फ्रुट चाहिँ 200 रे। भित्र रातो कि सेतो? सेतो रहेछ है, रातो चाहिँ अलिक महँगो नै पर्छ। 200 रुपियाँ रहेछ ड्रागन फ्रुट। भित्र रातो भनेको त सी भेराइटीको त्यो चाहिँ। अहिलेको सुन्तला चाहिँ अमिलो हुन्छ ल। बडा फुर्सदिलो छ त नेपालीहरू, पैसा आइहाल्छ खाडीबाट युरोपबाट होइन। शनिबार सार्वजनिक बिदा दिनमा चाहिँ अवस्था के भयो होला है। ल लिपस्टिक पाउडर टलक्क लगाएर चटक्क परेर ल यो हो बृहत खेलकुद तथा व्यापारिक मेला 2082। यो भरतपुर महानगरपालिका एकै पर्छ यो एरिया चाहिँ। अनि कार्तिक 18 गतेबाट मङ्सिर 2 गतेसम्म भनेको।
तर विशेष अब यस्तो घुइँचो भिड भनेपछि जनताको चाहिँ इच्छा भनेको अझै धेरै दिन यो भइदिए हुन्थ्यो भन्ने नै होला होइन। त्यसले गर्दाखेरि चाहिँ थप मङ्सिर 2 गतेपछि अझै थप एक हप्ता चाहिँ लम्ब्यायो भन्ने चाहिँ अब सुन्नुमा आएको हो होइन। किवी चाहिँ 250 रे। फोहोर पनि यस्तो छ ल हेर्नु। यो फोहोर चाहिँ दैनिक चाहिँ व्यवस्थापन गर्दै हुन्थ्यो। ल फोहोर हेर्नु, नेपालीले के मतलब छ र फोहोरको है? के अरे बहिनी, बहिनी यो फोहोर उठाउँदैन दिनदिनै? कति दिनदेखि यो, कति दिनदेखिको फोहोर हो यो? 2-3 दिनदेखि यो फोहोर यहीँ छ। यो फोहोर हेर्नुहोस् है, यो सम्झी निकालेर हेर्नु पर्यो क्या। यो फोहोरहरू 2-3 दिनदेखि यस्तै हो अरे ल। यहाँ नि यस्तै छ फोहोर हेर्नु। टक्कै यस्तो फोहोरको डुङ्गुर छ, त्यहाँ पनि छ। अब यता फोटो सेसनहरू चल्दैछ। यसको कति कति यसलाई? एउटालाई 100 खै, एउटालाई 100 अरे। नेपालीहरूलाई है। ल टिकट लिने स्थान हेरौँ न। आज के रहेछ भने नि मङ्सिर 1 गते मन्जी विकास, सन्दीप चेपाङ, अर्जुन कणेल, मुना अर्याल, कमल खत्रीहरू पनि रहेछ। नै आजको चाहिँ खास चाहिँ मन्जी विक र सन्दीप चेपाङ रहेछ, मुना अर्याल। यो चाहिँ आजको यही हो है भाइरल चाहिँ। यो नेपालीहरूको भाग्यमा चाहिँ सक्कली त कहाँ लेखेको, सक्कली त बनायो भने त खरानी बनाइदिइहाल्छ। टिकट काउन्टर ल हेर्नुहोस् बहिनी, टिकट दिने हो। कति हो? 100 हो। विद्यार्थीलाई नि के देखाउनु पर्छ? यो है ल, मुख्य आकर्षणको केन्द्र चाहिँ दुनियाँले चाहिँ दुनियाँ नेपालीले चाहिँ भिडियो बनाएको चाहिँ यही हो ल। नक्कली हेर ल, कति सजिला छन् त नेपालीहरूलाई। सबको हातमा मोबाइल छ, सबैलाई भिडियो खिच्न हतार छ। गोवा जाने होइन?
जाने हो अब।
खै त टिकट लिनु भएन?
ए मेरो 40।
100 रुपियाँ रे टिकट ल हेर्नु। खेलकुद तथा बृहत व्यापारिक महोत्सव 2082। अब नक्कली नै ठिक छ क्या नेपालीहरूलाई, सक्कली त डढाइहाल्छ।
नक्कली हेर्दै बस्दै गर हो। हाम्रो लेडी डन उता रहेछ ल, पर्दैन। के को रक्छ भनेको यो फ्लेक्स कागजको हो क्या, यो फ्रेम दिएको छ, फ्रेम माथि पर्छ। बाफ्रे, यही खिच्नलाई, यही हेर्नलाई मुख्य आकर्षणको केन्द्र भनेको यही हो। नेपालीहरूलाई मन परेको। उता घाम आएको छ, सब व्यस्त सब। ल हेरौँ, सब टिकटक बनाउने, भिडियो बनाउने। तेरीमा नेपाली हो, कतिपय नक्कली हेर्दै बस्दै गर। सकाली त डढाइदिइहाल्छ है, नक्कली हेर्दै बस्दै गर। भिडियो हो, केही छैन, यो फ्लेक्स पेपर रहेछ यो होइन, जस्ट फ्लेक्स पेपर क्या, एकदम थिकनेस। अब फ्रेम लगाइदिएछ, कम्ती लुट्याएको छ पैसा। बाप, यही हेर्नलाई मान्छेहरू। अब उतै के हो, बुर्ज खलिफा अरे, पेरिस टावर, फेरिमा टोक्ने सिँढीहरू। नेपालले यस्तै सिँढी छ, यस्तै सिँढी ठिक छ क्या नेपाललाई। ल हेर्नु कस्तो आनन्द गर्व महसुस गरेका छन्। ल हेर्नु त, यो फ्लेक्सले बनाएको यो नक्कली यो लन्डन ब्रिज हेर्दाखेरि बा मक्खा छ। ल यो चाहिँ तपाईँहरू पस्ने बित्तिकै छ है लन्डन ब्रिज, यो नक्कली लन्डन ब्रिज। यहाँ छ मनोकामना नर्सरी, यहाँ चाहिँ गोर्खा मौरी। अब यत्रो मौरी पालक किसानहरूकोले मागो बजार पाइरहेको छैन। सरकारले चाहिँ इन्डियाबाट चाहिँ मह ल्याउनको लागि खुल्ला गरिदिएको छ। अहिले कृषि मन्त्री के अरे मदन परियार। चितवन राइनोज। ल तिम्रो बेस्ट कुन हो बाबु अहिले चितवन राइनोजमा खेलाडी? कुशल मल्ल हौ। आजबाट चाहिँ एनपिएल सुरु भएको छ है। अब कुन कुन काठमाडौँ र कुन चाहिँ अर्को छ अरे। ल चितवन राइनोज, यो सातौँ लाइन हो क्या। ल हेर्नु, यो सातौँ लाइनमा पनि यस्तै भिड छ। 850 अरे। ल मलाई पनि एउटा उता चाहिएको थियो, तर अहिले पछि ल्याउँला। पहिला अब यो भिडियो बनाइहालौँ होइन। ल स्टिलका भाँडाहरू है सस्तोमा है। कति हो यसलाई? 100 रुपियाँ। ल 100 रुपियाँ। ल चम्चाहरू पेनहरू राख्नुभयो, कलमहरू चम्चाहरू राख्नु पनि भयो। मोबाइल बापरे कति अग्लो हो। ल भाँडाकुँडा छ यो, ल हेर्नुहोस्, फिक्स प्राइस। टोयलेट चप्पलहरू रहेछ यहाँ सबै ठाउँमा चाहिँ। यो सातौँ लेन है यो। ल अब फेरि हेरौँ अगाडि बढौँ। फोहोरको अवस्था त्यस्तै छ है। फोहोर व्यवस्थापन चाहिँ दैनिक नहुँदो रहेछ। ल हेर्नु मान्छेहरू पनि त्यस्तो। यो 8 लेन है, यो आठौँ लाइन। त्यो चटपटेको चाहिँ त्यो मिठो बास्ना आइरहेको छ कि कहाँबाट भनेको त यतापट्टि रहेछ। ल हेर्नु चटपटे पानीपुरीमा आएको छ नि। के हो भाइ, व्यापार छैन? छैन, अलिअलि छ, मान्छे छैन त यार, बोलाउनु पऱ्यो नि त नि। अब यहाँ हाम्रो चेलीबेटीहरूलाई मनपर्ने चिज तितौरा। ल खै भाइ कस्टमर छैन, के भयो त, बोलाउनु पऱ्यो नि त नि। तिम्रो त्यो सुन्दै सुने छैन बाहिर। कति हो यसलाई? 100 रुपियाँ। सबै 100 रुपियाँ हो? बेच्ने मान्छे लुकेर बसेको छ। लु यसरी ल हेर, लुकेर बसेको छ। यिनले बल्ल माइक निकाल्नु, लुकेर बसेको छ बेच्ने मान्छे। अनि कहाँबाट टुथपेस्ट हरामा डर छैन है। बाब यो सक्कली हुने भने के हुन्थ्यो? 2.5 लाख तोलाको छ। यो माइकिङ एक हिसाबले हुन त नेपालको परिप्रेक्ष्यमा ठिकै पनि होला, तर एउटा यो ध्वनि प्रदूषण पनि हो क्या। ल बल्ल सकियो है। यस्तो लाइन चाहिँ गेटबाट छिरेदेखिको 8वटा लाइन रहेछ क्या। एभरेजमा 90% चाहिँ, 80% भनौँ, 80% चाहिँ इन्डियनहरू पनि रहेछ है व्यापारीहरू। ल अब यो सबै नेपालीहरूको चाहिँ आँट छैन के, यतिको ल्याएर व्यवस्थापन गर्ने। यो सबै इन्डियनहरूले ल्याउँछ, चढ्ने जति सब नेपाली।
बस्ने ठाउँ बनाएको होला होइन। यो you and me लाफिङ सेन्टर छ नि, कहीँ मैले कता कता देखेँ जस्तो लाग्छ। So might be famous. यो फुड कोर्ट चाहिँ यता रहेछ। त्यो फुड कोर्टसँगै फेरि यस्तो फोहोरहरू पनि छ ल हेरौँ न। फोहोर व्यवस्थापन चाहिँ दैनिक नहुँदो रहेछ यहाँ, मैले सोधे अनुसार। अब यो पेरिस टावर होइन, अब यो खिच्नलाई ल हेर्नु है, पिपल are ल आमा हेर्नु त, यो यस्तो चर्चलाई हेर्नुहोस् न है, यसमा चाहिँ कमाइ कति होला। अब यस्तो अवधारणा चाहिँ ल्याउनै सक्दैन नेपालीहरूले। कति लिँदो रहेछ भाइ यहाँ, कति समयको लागि हो?
अब भोलि लास्ट
होइन, यो 100 रुपियाँ दिएपछि यहाँ कति बेलासम्म खेल्न पायो हो?
खै मेरो त अब
ए नथाकेसम्म हो क्या 100 रुपियाँ? यो चाहिँ इन्ट्रान्स हो। कति हो बहिनी यो? कति बेरसम्म खेल्ने? हजुर, राउन्ड भन्नाले कस्तो? यसरी यसरी कसले गन्छ त त्यहाँ बसेर? यिनीहरू साउहरू, यिनीहरू साउ जति छ बिहारीहरू। नेपालीको दिमागै छैन यति ल्याएर खेलेर पैसा फाल्ने काम मात्रै। यो काउन्टर हो बहिनी, यो यसको हो? कुनको हो? यसको हो? बहिनी हो कि भाइ? बहिनी जस्तो लगाएर बहिनी हो। यसको कति हो भाइ? दाइ कति पर्छ यसको टिकट? 100 हो? एक राउन्ड हो? 6 राउन्ड। गर्ने चाहिँ कसले हो? तपाईँले गर्ने हो? गर्ने छ त्यहाँ। यसको चाहिँ 150। ए के अरे एउटा मरेको इन्डियनले 5वटा चाहिँ जिउँदो नेपाली चाहिँ बेच्छ अरे क्या। यो सबै इन्डियनहरू हो उहाँहरू चाहिँ। अब ल हेर्नु यो के बनाएको यो, ल यो लेखेको देख्दा त यो नेपालमा हो कि इन्डियामा हो जस्तो लाग्न थाल्यो मलाई।
कति हो यहाँ पाउ मूल्य चाहिँ? कति हो भाइ यहाँको मूल्य?
यहाँको 100।
100 हो। कति बेरसम्म हो?
हजुर, हुन्छ अलि टाइमसम्म नै।
साउ चाहिँ कहाँको, इन्डियाको?
इन्डियाकै होला, अब हामीलाई त काम गर्न राख्नु भयो। खेल्नु न, रमाइलो हुन्छ।
कहाँ खेल्ने हो? अलिअलि भएको दाँत झऱ्यो भने बर्बाद हुन्छ भाइ। अब म जान्छु नेपालीहरूको बुर्ज खलिफा है। नेपालीको भाग्यमा लेखिएको चाहिँ बुर्ज खलिफा। अब सक्कली त अब नेपालीहरूलाई मनै पर्दैन। सक्कली बनाउने बित्तिकै डाङडुङ गर्न मन लागिहाल्छ, तोडफोड गर्न मन लागिहाल्छ होइन। यही हो नेपालीहरूको भाग्यमा लेखेको चाहिँ बुर्ज खलिफा, दुबईमा रहेको बुर्ज खलिफा यही हो। सन्त हेरेको छैन नेपालीले। पुरा भिड छ, भिड छ। तिमीहरू सक्कली त जलाएर ढुटो बनाइहाल्छ, यो नक्कलीमा भिडियो बनाऊ, खिच। मेटेरियल चाहिँ म तपाईँहरूलाई देखाउँछु है। यो टेन्ट हो क्या, यो तिरपाल जस्तो। यो फ्रेम बनाएको छ, त्यसमा चाहिँ अब बटार दिएको छ। नेपालीहरू ताती लाएर हेर्न आएको छ यही। ल केही छैन, ल यता हेर्नु। ल म त साम्बा हो कि भनिराखेको। बुर्ज खलिफा त यो चाहिँ दुबईको, ए मलेसियाको होला। मलेसियाको त्यो दुईवटा ट्विन टावर छ नि, पेट्रोनास ट्विन टावर, पक्कै त्यही हो। ल यही हो नेपालीहरूको ट्विन टावर बुर्ज खलिफा। यता यो पेरिस टावर, अनि उता छ के लन्डन ब्रिज भनेर चाहिँ अहिले झ्याक्ने हो। कहिले सुध्रिन्छ हौ नेपालीहरू, कहिले बुद्धि आउँछ र? अनि यी यस्तै बुर्ज खलिफा ट्विन टावरहरू झल्को दिने खालको चाहिँ अब दमक भ्यू टावर थियो, Damak commercial building business complex. त्यो त तिमीहरूले डढाइहाल्यौ। बनेको दिनदेखिको बनिसकेकोसम्म चाहिँ नेगेटिभ नकारात्मक समाचार बनाई बनाई चाहिँ आखिरमा डढाएर छड्यो यार दमक भ्यू टावर है। अब धरहरा पनि डढाउ, रानी पोखरी पनि डढाउ, दरबार हाई स्कुल पनि डढाउ, सबै डढाउ। अनि यस्तै फ्लेक्सले बनाएको चाहिँ बिल्डिङहरू बनाऊ नक्कली, अनि यसरी टिकट काटेर चाहिँ हेर। इन्डियनहरूले आएर यसरी बनाइदिन्छ फ्लेक्सको चाहिँ नक्कली हो। अनि दुनियाँभरिको रेडियोमा टिभीमा प्रचार दियो। अनि त्यसपछि गएर अनि आऊ 100 रुपियाँ 200 रुपियाँको टिकट काट, अनि आएर हेर। अनि यस्ता अखाद्य वस्तुहरू खाऊ, बिमारी हौ, अनि हस्पिटलतिर दौडा। अब यी ल दिदी, ल भाइरल भयो ल।
तपाईँहरूको ध्यान चाहिँ होइन, मेरोमा चाहिँ भाइरल हुन्छ होला। अब मेरो युट्युबमा चाहिँ भाइरल हुने भयो अब तपाईँहरू चाहिँ। अब ल मलाई यहाँ आउँदै गर्दा साह्रै यो फोहोर व्यवस्थापन हेरौँ न, यो बोतलहरू, अब मान्छे पनि सचेत हुनुपर्ने हो। यो के भन्छ, यो डस्टबिनहरूको व्यवस्था गर्दै हुन्थ्यो क्या, जहाँ खाछ त्यहीँ के हो यो। अब यिनले जानेको छ पैसा कमाउनलाई यार, पैसा कमाउँदै यिनीहरूसँग सिक्नुपर्छ ल यार। कति लिँदो रहेछ बहिनी त्यो? कति लिँदो रहेछ एउटाको? जुन लगायो भने ल, अनि यो हो नि त कमाउने तरिका। कति दिनसम्म टिक्छ यो? एक हप्ता? एक हप्तामा 50 रुपियाँ स्वाहा। पैसा नेपालीसँग टन्नै छ। अब यहाँ अब गीतहरू बजिरहेछ, अब सायद कपिराइट आउँछ कि। यहाँ चाहिँ यो धराने बुङ्गुर होला है, धराने बुङ्गुरको चाहिँ पुरा सेकुवा बनिरहेको छ है। ल एलियस पार्ट। ल हेर्नु, यो सोमबारको दिन पनि यो खालको भिड छ। ल यो भिड हुनुको कारणहरूमध्ये एउटा यो हो क्या। अब यहाँ टिकटक बन्दैछ फेरि।
सीमित अवधिको लागि मात्र लागू गरिएको छ।
बाबा यता पो रहेछ त भिड त। ए साला हे खा हे फोहोर गर्दै हिँड्यो। यस्तरी राखेको बबल्टी चाहिँ नखाउँ है। कति हो यो? हो बृहत खेलकुद तथा व्यापारिक मेला 2082, भरतपुर 1 चितवन, नारायणीको किनारमा छ। अब यहाँबाट फुर्सदिला नेपालीहरू नि। अब आजको दिनमा स्कुल पनि चल्या होला होइन, अफिस कार्यालयहरू पनि चल्या होला। अब यिनीहरू भनेको स्कुल नपढ्ने र घर गृहस्थी गर्ने होइन भने यति फुर्सदिलो रहेछन् ल।
शनिबारको दिनमा झन् के अवस्था होला। मैले पत्याएको थिएन क्या, एउटा न्युजमा 1 लाख भन्दै थियो, आज मात्रै 1 लाखले भ्रमण गरे भन्थ्यो। So now I have to trust. मैले चाहिँ अहिले विश्वास नगरिकन बस्नु सकिनँ क्या। अब यहाँ सेल सेल रहेछ ल, 1050। यस्ता यस्ता भन्दाखेरि विरोध गरे जस्तो हुन्छ। हजुरआमाहरू कालो कालो चस्मा ढल्काएर हिँड्दा। ल यो चाहिँ सेकेन्ड लाइन है, उता एक लाइन भयो, यता एक लाइन।
मात्रै 300मा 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 जिन्सको प्यान्टहरू छानी छानी मात्रै 300मा।
यो 300 हो,
300मा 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 जिन्सको प्यान्टहरू छानी छानी मात्रै 300मा, मात्रै 300मा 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 जिन्सको प्यान्टहरू छानी छानी मात्रै 300मा, मात्रै 300मा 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 जिन्सको प्यान्टहरू छानी छानी मात्रै 300मा, मात्रै 300मा 300मा 300मा।
यो लेडिज हो। तिमी कहिले लेडिज कहिले जेन्ट्स नभन्नु यार, राँडीको छोराहरू। ल यो तेस्रो लाइन हो, तेस्रो लाइन हो यो तेस्रो लाइन हो यो। यस्तोमा चाहिँ सस्तो पायो भने नकिन्नु होला है। मैले अस्ति नै किनेर लगाएको थिएँ त्यो ग्यास स्टोभको चाहिँ माथिको स्ट्यान्ड, 2 हप्तामा चाहिँ बाङ्गियो क्या। ल त्यही गार्मेन्टको लाइन रहेछ। अहिले चाहिँ बेलुकीको चाहिँ 4:15 भइसकेको छ। ल बेलुकीको 4:20 पनि आउने क्रमहरू चाहिँ यस्तो जारी छ कि ल होइन। अब आउँदैछन् भने कति बेला निक्लिने हो? रमाइलो चाहिँ लोकदोहोरी कार्यक्रम, सांस्कृतिक कार्यक्रम झन् बेलुका होला। ल हेर्नु, यो नानीहरू चाहिँ के आज स्कुल जान नपरेको हो कि के हो? यो तेस्रो लाइन है, यो चौथो। के भाइ दुईटाको 2500?
फाइबर सिरक सर।
दुईटाको 2500?
हजुर हजुर, दुईटाको 2500।
ल त्यस्तो छैन हौ यहाँ। हुन त चितवनमा 77-78 जिल्लाको मान्छे छ भन्छ है। देशमा हुन 77 जिल्ला, एक जिल्ला चाहिँ अब इन्डियातिरको। अब यस्ता यस्ता वस्त्रधारीहरू पनि भेटिन्छन् अब है। ल ग्याजेटहरू चाहिँ लिउँ कि भनिरहेको छ। कति हो भाइ यसलाई?
300 रुपियाँ।
300 अरे है यो।
छ नि दाइ, ओ दाइले त सही लगाएर भएछ। यहाँ छ नि दाइ, यही हो।
ल ग्याजेट राम्रो राम्रो छ स्पिकरहरू। ल यो स्पिकर हेरौँ कस्तो मजाको। कति भाइ यसलाई? 850 अरे। 850 चाहिँ मिलाएर दिन्छ होइन? ल हेरौँ, यी सब स्पिकरहरू, गाडी पनि हेर्नु, कारहरू पनि स्पिकर।
500को दुईटा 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 दुईटा।
दुईवटा कति? फोहोर हेरौँ न, फोहोर यहाँनिर कसले सफा गर्ने? हु केयर्स? यो फोर्थ लाइन हो है यो। अब चाहिँ पछि कुसुम गोल्ड चिया। तपाईँहरू ग्रिन टीमा छ? ग्रिन टीमा छ? छैन है। मैले ग्रिन टीमा किन खोजेको भने नि, अब घरमा चाहिँ प्रायः सबै त्यही खाने अवस्थाको मान्छेहरू छ। यस्तो यस्तोहरू नखानु है। हेर, यिनीहरूलाई के थाहा बबल टी भने कस्तो हुन्छ भने। ल बबल टी जे पनि बबल टी भनेर बेचिदिएको छ। तपाईँहरू पत्याउनुहुन्छ यो बबल टी हो भनेर? ल के यो बबल टी हो? कुन चाहिँ हो बबल टी? कसरी बनाउँछ त्यसले बबल टी? हो बबल टी कसरी बनाउँछ देखाउ त मलाई। यो बबल टी हो यो? बबल टी हाल हाल। कति हो? ल 250 र। यस्तो भुलेर नि खाने काम नगरौँ है। सारा अघि मैले नेपालीहरूलाई जे ल्याएर बेचिदिने भयो। साह्रो यार, जसले जे बेच्दै नि भएको छ क्या। यो पाँचौँ लेन हो है, 4 लेन पाँचौँ लाइन आइसक्यो भनेपछि यो पुरै लाइनहरू यस्तै खचाखच भिड छ। यसो हेर्छु प्रायः सबै आमा अनि सानो भराभुरी साथमा। यो नानी चाहिँ आनन्द छ व्यापार गरेर आनन्द छ। एकैछिन खाली जाँदैन। नेपालीहरूले व्यापार चाहिँ कहिले सिक्छ म दङ परिरहेको छु। यो छैटौँ लाइन हो, यो लाइनमा पनि यस्तै भिड छ। ल हेर्नुहोस्, यो एउटा कुनै लाइन छैन जहाँ चाहिँ पब्लिकको चाहिँ खचाखच भिड छैन। ल हेर्नु, पाला फेरफेरको लागि। सिस्टर आचार्य यो चाहिँ हाम्रो इच्छा कामना गयो क्या।
राति रमाइलो हुँदै हुन्छ भन्दै गएको छन्। स्टेज कार्यक्रमहरू चाहिँ र सांस्कृतिक कार्यक्रमहरू चाहिँ राति नै हुँदो रहेछ। त्यसले गर्दा सबैले यहाँ चाहिँ के को भिड हो फेरि? 375। जाँदा जाँदा बिच बाटोमा च्यातिने होला फेरि हो। माइत जाने ससुराली जाँदाखेरि लाने अरे, ससुराली पुग्नुभन्दा बिच बाटोमा च्यातिने होला यो फेरि। ल छवटा लाइन रहेछ, यो सातौँ लाइन आयो फेरि अब। त्यस्तै भिड छ ल हेर न यता पनि। पुलिस दाइ पनि
ज्याकेट फरवाला 700, जेन्ट्स ज्याकेट 850, जेन्ट्स ज्याकेट 850 फरवाला होलसेलमा। ज्याकेट आयो 400मा, पातलो खालको ज्याकेट 400, डबल आयो।
एउटा यस्तो एउटा स्टल छैन जहाँ चाहिँ यो बिवाइडी चाहिँ कहिले चढ्ने भन्ने म सोचिरहेको छु क्या। बिवाइडी है यो ल BYD 803 रहेछ यो। यो बिवाइडी डल्फिन यो 7 सिटर, यो चाहिँ दामी रहेछ ल। यो HO1, HO1, HO2, HO3, 7 seater रहेछ। It's very nice यार है।
If you like my video, please like, share and subscribe. Thank you so much.